खालि यस्ता खान खोज्छ ऊ, के भएको उसले चाहिँ। थुत्ता पनि कस्तो खालको हौ? कस्तो छ? मिठो छ? हाम्रो पनि खाजा आयो है अब चाहिँ। तर खाजा त के खाजा चाहिँ एकदम थोरै जस्तो देखिरहेको छ कि यहाँनिर। अब खाउँ कति हुँदो रहेछ। ला झरी पनि हो मेरो त। मलाई त सौता लाग्यो त। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 blog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु। अहिले चाहिँ लगभग लगभग 2 बजिसकेको रहेछ होइन। अनि म चाहिँ यता बाहिर निस्केको छु। बाहिर भनेको अहिले टक्क गाईघाट बजारमा छु, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको। म चाहिँ अहिले टक्क कहाँ भन्दाखेरि त्रियुगा पुलमा छु है साथीहरू। यो यही त्रियुगा नदीको नामबाटै यो के भन्छ गाईघाटको नाम चाहिँ, अथवा यो ठाउँको नाम चाहिँ त्रियुगा नगरपालिका भनेर नगरपालिका नाम रहन गएको छ। अनि म चाहिँ टक्क अहिले पुलमा आएको छु। अनि अब खाजासाजा खाउँ भनेको केटाकेटीहरू अलिक बाहिर भएको कारणले खाजा खानु भ्याइरहेको छैन। अब एकछिनमा केटाकेटीहरू चाहिँ भेला भएपछि खाजा खानु पर्ला। अनि यो टक्क यो चाहिँ यो के भन्दा त्रियुगा नदी, Triyuga नदीको यो चाहिँ टक्क म माथि छु, यहाँ तल चाहिँ त्रियुगा नदी छ।
Yo Grind 9 Vlog.
अहिले चाहिँ पानी सानी छैन, पानी चाहिँ यो अवस्थामा रहेछ त्रियुगा नदीको। अनि पानी यो लगभग उताबाट कटाइएको छ परबाट है। अनि सायद बालुवा झिकेको हो कि या ए बालुवा झिकेको त होइन रहेछ। यो चाहिँ के गरेको, यो पहिलेको यो भुइँ पुल हो, यहाँ तल चाहिँ भुइँ पुल थियो होइन। हामी चाहिँ टक्क त्यताबाट आउने। अनि एकचोटि म यहाँसम्म आएर चाहिँ पानीमा पुरै डुबिगएको छु। यो भुइँ पुल यो चाहिँ कस्तो भन्दाखेरि यस्तो के पानी मुनिको पुल थियो, यस्तो यो पुल थियो होइन। अहिले पछि लगभग यो पुल बनेको 5-7 वर्ष मात्रै भयो होला। अनि त्यसपछिबाट फेरि पनि यहाँ चाहिँ मेला लाग्न लागेको रहेछ कि। म चाहिँ अगाडि जाउँ भनेको, गाडी आएको आएकै भयो, गाडी आएको आएकै, गाडी आएको आएकै। म यही मौकामा कार्य गर्नुपर्छ भने हो। ल म यही मौका पारेर यतातिर चाहिँ गएँ है। ल यहाँनिर चाहिँ फेरि मेला लाग्न लागेको रहेछ साथीहरू। के को मेला हो त्यो चाहिँ थाहा भएन होइन। पुरै पुरै एकदम दमदार तयारी हुँदै रहेछ अहिले फेरि। अब के मेला लगाउनु लाग्यो यहाँ फेरि। अब प्राय गाईघाट बजारमा मेलाको मेला, मेलाको मेला लागिरहन्छ कि। अब के मेला हो भने चाहिँ पुरै रेडी भइसकेको रहेछ। यहाँ चाहिँ यो के भन्छ नि जुन स्ट्रक्चरहरू तयार गरिँदैछ यहाँनिर। सायद अब यो कहिले लगाउँछ। यता तलतिर उता बरुवा बस पार्कतिर त मेला लागिरहेको छ, यहाँनिर पनि लाग्नेवाला रहेछ। अब के मेला हो त्यो चाहिँ थाहा छैन। यस तयारी चाहिँ हुँदै रहेछ पुरै चारैपट्टिबाट चाहिँ जस्ताले बारेर। अनि जुन यो स्ट्रक्चरहरू चाहिँ बन्दै रहेछ। अब सायद कुन मेला लाग्छ त्यसपछि पनि थाहा होला। विशेष अहिले यो चाहिँ हाम्रो त्रियुगा बस पार्क हो। अनि त्यसपछि यतातिर चाहिँ ठुला ठुला ती भवनका संरचनाहरू पनि निर्माण भइसकेको छ।
Yo Grind 9 Vlog.
यहाँ तल रहेछ यो के को मेला फेरि लाग्न लागेको है, त्यो थाहा भएन, भोलि पर्सि लागेपछि थाहा होला। अनि यता तलतिर चाहिँ यसलाई के भन्न सकियो भन्दाखेरि यहाँ चाहिँ के अरे भन्दाखेरि यो चाहिँ आर्यघाट पनि हो साथीहरू। ल साथीहरू ठिकै छ, अब म चाहिँ फर्किन्छु है। अब बजारतिर जानुपर्छ, बजारतिर गएर के छ कस्तो छ, अनि यसो खाजासाजा पनि खानुपर्ने छ, खाजासाजा पनि खानु पर्ला। मैले गाडी चाहिँ त्यही पर राखेको थिएँ। विशेष गाईघाट बजारमा चाहिँ यी सिटीहरू, यो चाहिँ विशेष इलेक्ट्रोनिक हो है, इलेक्ट्रोनिक, त्यसपछि पेट्रोलियम, पेट्रोलबाट चल्ने विभिन्न प्रकारका यी ससाना साधारण एकदम बढी चल्छ। गाडीको हालत धेरै पुरानो भएपछि यस्तो हुँदो रहेछ गाडी चाहिँ, एकदम पुरानो गाडी भएपछि यस्तो हुँदो रहेछ है। ल हेर्नु, यो चाहिँ विशेष हाम्रो बस पार्क हो। अब विशेष पुरै यो।
म चाहिँ यहाँबाट अगाडि बढिसकेको छु। अब यो चाहिँ विशेष हाम्रो त्रियुगा बस पार्क, यहीँबाट पूर्व पश्चिम सबै ठाउँको गाडीहरू चल्छन्। त्यसैले यो गाईघाट काठमाडौँ जानलाई यो गाडी चाहिँ एकदम तयार भइसकेको रहेछ। अनि यतातिर अरू गाडीहरू चाहिँ एकदम लस्करका लस्कर लागिरहेछन्। यो सब यो चाहिँ पश्चिम जाने गाडीहरू यिनीहरू चाहिँ है। ल हेर्नु, सब तयारीमा छ गाडीहरू, एकदम नयाँ नयाँ गाडीहरू। अनि त्यसपछि अब म चाहिँ यताबाट फर्किसकेको छु। आहा, पानी त के हो यस्तो, पुरै पानी त छलाल पोख्दै हिँडिरहेछ त। ओह, बास्ना आयो त पानी त, कस्तो खालको पानी हो, बास्ना आइरहेछ त। मेरो चाहिँ गाईघाट बजार प्रवेश हुँदैछ है साथीहरू। विशेष गरेर म यताबाट त्रियुगा पुलबाट अगाडि बढिरहेको छु। अनि मेरो चाहिँ गाईघाट बजार प्रवेश हुँदैछ। यहाँबाट चाहिँ गाईघाट खास मेन चोक पुगिन्छ, गाईघाटको मेन चोक है। यहाँ अगाडि चाहिँ गाई चोक रहेको छ। विशेष गरेर तपाईँहरूलाई चाहिँ गाईघाटको विशेष ताजा अपडेट पनि दिइरहेको छु है मैले। सुन्तलाहरू यसरी बजार बजार कागतीहरू, सुन्तलाहरू चाहिँ त्यसै फालिन्छ क्या, माथिबाट झारो, माथिबाट चाहिँ लगभग लगभग 50 रुपियाँ किलो पर्छ होला होइन। अनि यहाँ ल्याएर चाहिँ 100 रुपियाँले किन्नु, ए 100 होइन 150 रुपियाँ केजी किन्नुपर्छ। हामी गाईघाट बजारको मेन चोक गाई चोक पुग्न लागेको छौँ है। अगाडि चाहिँ गाई चोक रहेको छ। ल यो गाईघाटको मेन चोक भनेको गाई चोक हो हाम्रो चाहिँ है, गाई चोक। ल म चाहिँ सिधै अगाडि गएँ, पिपल चोक गएँ है म। र पिपल चोकमा पनि बेला बेलामा बाटो बन्द भइरहन्छ। अहिले चाहिँ यो बाटो बनिसकेको छ, किनभने यहाँनिर चाहिँ प्लास्टर के भन्छ ढलान पिच गर्ने काम सकिएको छ। ल म चाहिँ केटाकेटीहरूलाई लिन कोठातिर जानु पऱ्यो, सायद यिनीहरू आइसक्यो हुनुपर्छ अब चाहिँ। ल मैले चाहिँ केटाकेटीहरूलाई लिएर अब खाजा खान जाउँ भन्ने कुरा भयो, अनि त्यही भएर खाजा खानतिर जाँदैछु है म चाहिँ। हामी तिनजना भएर चाहिँ खाजा खान हिँड्यो, अब जाउँ, सायद कहाँ पुगिन्छ। विशेष यो चाहिँ विद्युत मार्ग भन्छ यतापट्टि है, यो चाहिँ विद्युत लाइन, यहाँ विद्युत वितरण केन्द्र यहाँ रहेको छ, त्यसैले यसलाई विद्युत मार्ग भनेर भन्छ। ल यता पनि सुन्तला व्यापार भइरहेको रहेछ है। सुन्तला व्यापार चाहिँ विशेष अहिले उदयपुरतिरको चाहिँ केही थोरै थोरै छ, एकदम धेरै खोटाङतिरबाट अहिले सुन्तलाहरू चाहिँ आइरहेको छ। कता हिँड्नुभएको फुपाई?
म मात्र पसल हिँडेको त।
तपाईँलाई त भेट्नुपर्ने काम थियो, साँच्चै ठ्याक्कै भेटेँ।
लु त लु भन्दै।
ल साथीहरू, हाम्रो गन्तव्य भनेको अब काठमाडौँ मोमो भेराइटी है। हामी चाहिँ अब काठमाडौँ मोमो भेराइटी जाँदैछौँ अगाडि। अनि हामी यहीँतिर खाजासाजा खान्छौँ होला के के। अब बाबुले चाहिँ ससेज खाने रे, अनि अब हामी चाहिँ के खान्छौँ, हामी सधैँ खाजा खाने ठाउँ चाहिँ हाम्रो यही हो, यही हो है। ल म चाहिँ गाडी यतैतिर राख्छु। ल राजाको चाहिँ आइसकेछ खाजा। खालि यस्ता खान खोज्छ ऊ, के भएको उसले चाहिँ थुत्ता पनि कस्तो खालको हौ, कस्तो छ, मिठो छ? यसको नाम के अरे?
ससेज अरू त नखाने होला है, अरू त नखाने होला।
खाने।
मोमो खाने र यत्रो खाएपछि कहाँ खान्छौ त?
खाने। खाइहाल्छु नि।
हो के?
हो।
अनि हाम्रो माया लागेन?
तपाईँहरू त खानुहुन्न।
दिए खान्थेँ नि, दिँदैन अन्त कहाँ खान्दा?
मोमो त खानुहुन्न।
ल उसले चाहिँ एउटा खाना एउटा आधी उधी पारिसकेछ, अब अर्को बाँकी रहेछ।
टोपी किन लगाएको?
हामी चाहिँ खाजा खान आएका छौँ यहाँनिर असारी रोडमा। प्राय
Yograi 9 Vlog.
मनपर्ने खाजा भने यहीँ हुन्छ, अनि विशेष उसलाई मनपर्ने खाजा हो यो चाहिँ। अनि उसले चाहिँ उसैको डिमान्ड अनुसार यहीँ जाउँ भनेर चाहिँ उसको चोइसमा हामी चाहिँ आएका छौँ। अनि अब खाजाको पर्खाइमा छौँ, खाजा खान। अनि खाजा खाएर चाहिँ हामी निस्किने। हाम्रो पनि खाजा आइसक्यो, हाम्रो पनि खाजा आयो है अब चाहिँ। तर खाजा त खाइहरू यो। ल अब हामी खाजा खान्छौँ है, कस्तो रहेछ हाम्रो खाजा चाहिँ। तर मलाई सुरुमै सौता लागिसक्यो, लडिसकिसक्यो,
ए लड्डु।
लडिसक्यो।
मेरो सौता लागेन, अब झर्दैन। सौता भनेको के हो?
अर्को
खानु।
खासमा साथीहरू हामीले यो फास्टफुड चाहिँ खानु नआउने हो क्या, फास्टफुड खानु नआउने, तर यही मिठो हुन्छ। अनि हामी चाहिँ खानाको खाँदै गरेको। यसलाई चाहिँ खास गरेर बफ चाउमिन भन्छ। बफ चाउमिन भन्नु र भैँसी चाउमिन भन्नु के फरक छ? राँगा चाउमिन हामी खाँदैछौँ, राँगा चाउमिन। कस्तो लाग्दैछ राँगा चाउमिन?
मलाई पो देखाउनु भएको। मेरो त सकिसक्यो, मिठो लाग्यो।
फेरि अर्को मोमो आएको छ त,
मेरो।
तिम्रै हो? भैँसी चाउमिन खाएको, भैँसी चाउमिन अलिक नुन बेसी भयो क्या भैँसी चाउमिन।
म पनि खाने हो नि मोमो फेरि।
हाम्रो चाहिँ भाँडाकुँडा रितिसकेको छ, अब खाइसक्यो। यता चाहिँ हाम्रो मालिकले खाँदै हुनुहुन्छ।
सिगान चुहाइसक्नुभयो।
दुईवटा ससेज खाएर पनि, अन्त त्यसपछि मोमो एक प्लेट, चाउमिन पनि अलिअलि चाख्नु पायो। खतरा छ हाम्रो मालिक त। अझै भरे के खाने भने काको खाने अरे। को जस्तो छ यो मान्छे? यस्तो
तपाईँ कति?
होइन होला।
तपाईँ त धेरै खानुहुन्छ। तपाईँ त धेरै खानुहुन्छ।
कसले थोरै खान्छ घरमा?
हो के होइन होला।
मैले।
होटलमा चाहिँ कसले धेरै खान्छ?
मैले।
बाहिरी खाना चाहिँ खाएर धेरै खाने, घरमा चाहिँ थोरै खाने गर्छ। यो कस्तो खालको केटा हो, यसो पार्नु पर्ने खालको छ।
ले।
यत्रो खाएपछि भरे के खानु त नि? अब
रस खाऊ न, खाने।
आउने।
स्पुनले खाऊ, सानो सानो स्पुनले। ल हामीले चाहिँ पैसा पे गरिसक्यौँ अनि हामी चाहिँ निस्केको है। अब गाडी चाहिँ त्यो तल राखेको छ, यो ट्रक अरे पुरै प्याक।
जस्तो छ। अब हामी निस्किएको हो। गाइड बजार एकदम प्याक प्याक छ अहिले। हामी चाहिँ निस्क्यौँ है साथीहरू। अब हामी चाहिँ खाजासाजा खाइसक्यौँ होइन। खाजासाजा खाइसकेर अब फर्किँदै गरेको है हामी चाहिँ। अब खाजा त खाइयो तर खासै चित्त बुझेन होइन। यता यता सुन्तला बजार केही सुन्तला व्यापारहरू भइरहेको रहेछ है। यता यता सुन्तला चाहिँ खाजा त खाइयो होइन, चित्त बुझेन। अब माथितिर फेरि अर्कै ठाउँ जान्छौँ होला खाजा खान। अब हेरौँ के खाजा खाइन्छ। हामी फेरि मेन चोकै आयौँ है। मेन चोकबाट चाहिँ हामी यता दायाँ मोडिन्छौँ पिपल चोकपट्टि। ल अब पिपल चोकपट्टि मोडेर सायद अब हामी चाहिँ चटपटे पानीपुरी खान जान्छौँ होला। म चाहिँ खासै खाँदिनँ होला पानीपुरी चाहिँ, चटपटे चाहिँ खाइन्छ होला। यहाँ माथि चाहिँ एकदम टेस्टी एकदम मिठो खालको चटपटे बनाउँछ कि यहाँ माथि। अनि त्यही भएर त्यतातिर जाँदै गरेको म चाहिँ। हामी चाहिँ फेरि पिपल चोक आइपुगेका छौँ। अब यहाँबाट पनि अगाडि जान्छौँ। धुलो एकदम धेरै उडिरहेछ क्या यो। खास हामीले चटपटे खाने ठाउँ यतै हो, यहाँ केही अगाडि। ल हामीले चटपटे खाने ठाउँ चाहिँ यही हो साथीहरू। हामी यहाँ आइपुगेका छौँ है। अब यहाँ बिसाएर चटपटे सटपटे खान्छौँ। हामीले चाहिँ तल खाजा आएको चित्त बुझेन, अनि चित्त नबुझेपछि यहाँ आएर फेरि हामीले चटपटे पानीपुरी खाएर है, यो सानो कडघरामा चटपटे पानीपुरी खाइयो। अनि अब हामी चाहिँ कोठातिर फर्किन लागेको। धुलो उडिरहेको छ मर्रैघरि। गाईघाट बजारलाई हेरौँ, यो पिपल चोकभन्दा अगाडि यति धेरै धुलो उडिरहेछ, किनभने यो चाहिँ अहिले सडक स्तरोन्नति भइरहेको छ, त्यस कारणले धुलामै पुरै। आज कपडा लगाएको होइन, कपडाको कति यो हालत भइसकेको छ। यसरी बाटो बनाउने क्रम जारी छ जताततै होइन। बिग्रेको बाटोहरू चाहिँ यसो ठुलो बनाउने। अनि अब कहिले पिच हुन्छ, यता पिच भइसक्यो नभइन्जेल यतिकै धुलो हो यो। पिच जब भई पिच भइसक्छ।
Anushka ma'am, Anushka ma'am,
को अरे?
Anushka ma'am,
Anis Tamang?
Anushka ma'am.
ए अनि अब यो बाटो भइसकेपछि मात्रै यति त धेरै धुलो नउड्ला, नत्र होइन भने बिजोगै पाएको। अनि समय यो ज्याकेट लगाउने हो र?
हजुर हजुर।
ए ल हामी चाहिँ खाजासाजा खाइयो, खाजासाजा खाएर अब चाहिँ कोठातिर फर्केको। 4 बजेछ, अब चाहिँ हामी फर्क्या हो। यतातिर आएर बाटो चाहिँ केहीसम्म मर्मत गरिदिएछ है।